अब यो भान्जीहरूले चट्ट यहाँको हङकङ बजार लिएर आएको छु। हङकङ बजारमा 4-5 गुणा महँगो भन्छ यहाँ। लुट्ने भयो लुट्ने, यिनीहरूलाई लुट्ने भयो लुट्ने भयो। अब चाहिँ हामीहरू यो ताकासिमाया मल भन्ने भित्र आएको छौँ। अब मलभित्र जानेछौँ। अब यहाँ फुचीहरूको सपिङ अझै गर्नुपर्ने छ भन्दैछ। हुन त वास्तवमा अहिलेसम्म मैले यिनीहरूलाई किन्नै दिएको छैन, त्यहाँ पैसा ठगिदिन्छ भनेर क्या। बार्गेन गर्न आउँदैन फुचीहरू पनि, सोझो सोझो छ अस्ट्रेलियामा आएको। उस्तो यहाँ त चण्डाल धुर्त आइमेहरूले मात्रै सक्छ क्या, बुझ्यौ? तिम्रो जस्तो सोझो सोझोहरूले सक्दैनौ। त्यहाँ त चण्डाल धुर्त आइमेहरूले मात्रै बार्गेन गर्न सक्छ। अघि एमएलबी एमएलबी भनेर अत्तालिँदै थियो, अब अर्पणाले फेरि यहाँ जुत्ता हेर्ने हो। हुन त बेला भएछ बिचराको जुत्ता नभएर यस्तो यो फटिचर चप्पल लगाएर आइरहेको छ। कसले दिएको यो फटिचर चप्पल? कतिवटा टी सर्ट हेरेको रे तिमीले?
10वटा होला, 9वटा मात्रै होला।
9वटा सबै लिएर जाने हो? नौवटा टी सर्ट लिएर जाने?
अनि किन नलानु?
ठिक छ, अस्ट्रेलियामा टी सर्ट पाउँदैन नि त, होइन लिएर जाने।
पाउँछ।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज हामीहरू होचिमिन सिटीमा छौँ र अस्ट्रेलियाबाट चाहिँ मलाई सरप्राइज दिएर मेरो भान्जीहरू आइपुगेको छ, अर्चना, अर्पणा अनि बिचको चाहिँ हाम्रो अर्चना अर्पणाको साथी दिव्या भान्जी। अनि आज उहाँहरूलाई चाहिँ म यसो होचिमिन सिटीमा मामा अल्छी लाग्यो बस्दा बस्दा सपिङ गर्न जानु पऱ्यो भन्दै थियो। अनि तिनीहरूलाई अब सपिङ गर्न लिएर जाँदैछु। अनि अब यहाँ बिलियनियर मामाले चाहिँ यिनीहरूलाई मिलियन मिलियन पैसा दिएको छ सपिङ गर्नलाई अलिअलि होइन। अनि धेरै त होइन, 6 मिलियन 60 लाख जति दिएको छु मैले है। अब के के किन्ने विचार छ त 60 लाखको?
ड्रेस, ब्याग, जुत्ता अनि भियतनाम टी सर्ट।
अर्चना, अर्पणा के किन्ने विचार छ तिमीहरूको चाहिँ?
मलाई चाहिँ
अर्पणाको चाहिँ के छ विचार?
मलाई चाहिँ ग्राफिक टी अनि त्यसपछि अनि ड्रेस किन्नु छ।
ल आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला र यो फुचीहरूले पनि एकदम इन्जोय गर्छ होला, भान्जीहरूले पनि एकदम इन्जोय गर्छ होला भन्ने आशा गरेको छु है। Thank you. अनि के गर्नुपर्छ यो युट्युब च्यानललाई भनिदेऊ त।
Subscribe.
ल thank you, Thank you.
Subscribe.
Like, share and subscribe.
Thank you. ल अब यो भान्जीहरूलाई लिएर म चाहिँ अब यहाँको पहिला सुरु हङकङ बजार जस्तो यहाँको लोकल मार्केट, ऊ त्यो अगाडि एउटा पहेँलो रङको बिल्डिङ देख्यो हो, त्यहाँनिर चाहिँ यहाँको हङकङ बजार जस्तो त्यो बजार हो, त्यहाँ लानेछ यिनीहरूलाई। यिनीहरूले अब के के किन्ने चाहिँ हेर्नु पऱ्यो यिनीहरूको चोइस। अब यो भान्जीहरूले चट्ट यहाँको हङकङ बजार लिएर आएको छु। बाटो काट्दैछौँ हामी। यहाँ गाडी चाहिँ खतरनाक आउँछ। अब यहाँदेखि बजार सुरु भयो, के के किन्ने यिनीहरूले, सामान बेसी भएर सुटकेस पनि किन्नुपर्ने छ भन्दै थियो, के के किन्छ अब हेर्नु पऱ्यो यिनीहरूको चोइस। यिनीहरू त हेर यस्तो खेलाउने पो हेरिने रहेछ बुढी भइसकेकोहरू।
डिसमेन्टल गर्नुपर्छ नि त जस्तो लाग्यो।
यस्तो लाग्छ अब बुढी भएकोहरू तिमीहरू। ल यस्तो पो हेर्छ है साथीहरू त, के हो यो?
मङ्की।
के भयो?
150मा दिन्छ अरे। 150 ठिकै हो?
150 ok không? Ba ba.
Okay Okay ल 1,20,000मा किन 3 लाख भन्दै थियो, 3 लाखको 1,20,000मा लियो।
Ok.
त्यो पनि बेसी भयो खासै, 60-70 हजारमा आउँछ जस्तो छ। ठिकै छ अब। 2 लाख त्यति जब आँपको त्यति सुगाएको 1,20,000 नै। हङकङ बजारमा 4-5 गुणा महँगो भन्छ यहाँ। लुट्ने भयो लुट्ने, यिनीहरूलाई लुट्ने भयो लुट्ने भयो। कस्तो लागिरहेछ त तिनजनालाई? अर्पणा खै तिमी आएनौ, अलिकति भयो त।
सुभिनियर्सहरूको लागि चाहिँ राम्रो छ।
अनि अब यहाँको बजार कस्तो लाग्यो अरे फेरि भनिदेऊ त है। यहाँ त लुट्छ है लुट्छ, तिमीलाई यहाँ खतरा भयो, बरु सपिङ सेन्टर हिँड मलाई हिँड। ल हेर सबै यो सबै डुप्लिकेटहरू हो, हेर ल हेर। के चाहियो? नाइक चाहिएको कि एडिडास चाहियो? कसलाई एडिडास जानुपर्ने भनेको यहीँ किने हुन्छ। यसको आओदाई चाहिँ होइन कुर्ता बनाउनु लाउने क्या, यो लुगालाई आओदाई भन्छ कि।
हामीले किनेको छौँ।
किनिसक्यौ? किन नि? तिमीहरूको राष्ट्रिय लुगा हो र?
ल्यान्टर्न फेस्टिभलमा जानलाई हामी उता
ल्यान्टर्न फेस्टिभलमा किन्यो नि?
होयानको ल्यान्टर्न फेस्टिभलमा ट्रेडिसनल ड्रेस लगाएर गयौँ अनि हामीले ल्यान्टर्न फोर्टसँग फोटो खिच्यौँ।
लुट्ने भयो आज यिनीहरूलाई, मैले देखिसकेँ। आज भान्जीहरूलाई जोगाउनु गाह्रो हुने भयो, पसलले लुट्नु लुट्ला जस्तो लाग्यो। यो फुचेर आउँछ भनेको अर्कैको अर्कै गर्यो। फेरि के धर्म सङ्कटमा पऱ्यो तिमीहरू? के धर्म सङ्कट पऱ्यो? ठिक छ, धर्म सङ्कट टर्यो। अब चाहिँ हामीहरू यो ताकासिमाया मल भन्ने भित्र आएको छौँ। अब मलभित्र जानेछौँ। अब यहाँ फुचीहरूको सपिङ अझै गर्नुपर्ने छ भन्दैछ। हुन त वास्तवमा अहिलेसम्म मैले यिनीहरूलाई किन्नै दिएको छैन, त्यहाँ पैसा ठगिदिन्छ भनेर के। बार्गेन गर्न आउँदैन फुचीहरू पनि, सोझो सोझो छ अस्ट्रेलियामा आएको। उस्तो यहाँ त चण्डाल धुर्त आइमाईहरूले मात्रै सक्छ क्या, बुझ्यौ? तिमीहरू जस्तो सोझो सोझोहरूले सक्दैनौ। त्यहाँ त चण्डाल धुर्त आइमाईहरूले मात्रै बार्गेन गर्न सक्छ। त्यही भएर यहाँ मलमा ल्याएको, यहाँ चाहिँ अब बार्गेन गर्नु पर्दैन, यहाँ त फिक्स प्राइस हो। तिनीहरूलाई चाहिँ नक्कल झक्कलको सामानमा खासै इन्ट्रेस्ट छैन रहेछ। मलाई अचम्म पऱ्यो, नभए त हुन्छ नि यत्रो यो पर्फ्युमको एरियामा आएको, यसो यहाँ जाउँ त्यहाँ जाउँ भन्ने हुन्छ नि, केही मतलब छैन रहेछ यिनीहरूलाई पर्फ्युम सर्फ्युम चाहिँ। त्यो किचिरो मिचिरो त्यो एउटा हुन्छ नि खेलाउने जस्तै त्यस्तैहरूमा चाहिँ इन्ट्रेस्ट रहेछ होइन।
किनभने हामीसँग अस्ट्रेलियामा अलरेडी छ।
ए ओके ल। पर्पे त अत्तालिन थाल्यो त पसल देखेर, किन ओइ दिदी यो पसल, ओइ दिदी त्यो पसल भन्दैछ त। किन अत्तालिएको? अब अनि बिस्तारै तलमा हेर्दै हेर्दै जाउँ।
यो ब्रान्ड छैन नि मामा।
यिनीहरूलाई मन परेको चाहिँ ओनित्सुका टाइगर एउटा ब्रान्ड। ल यहाँ जुत्ता किन्नुपर्ने भन्दै थियो अर्चनाले। यहाँ चाहिँ फिक्स प्राइस हो कि, बार्गेन गर्नु पर्दैन। अनि यसमा चाहिँ ठिकै, अरूबाट ठग्दै भने
मामा तपाईँ जापान गएको मामा जापानमा किनेको।
यहाँ चाहिँ यिनीहरूलाई ल्याएर छोडिदिएको, यहाँ चाहिँ किनेर छ। किन नकिनेको भन त? पैसा महँगो भयो भनेर कि किन नकिने?
होइन, सबैजना बाम देख्यो हल्का।
तिम्रो सब अग्लो, तिम्रो तर हाइट चाहिँ तिमीहरू कम रहेछ है, सबको लिलीफुट रहेछ हाइट। तिमी अलिकति अग्लो रहेछौ तिनजनामा, त्यही पनि तिमी नि होचिने छौ, तर अरूहरू त झन् होची रहेछ। कहाँ गयो अरूहरू?
अब उता चार्ल्स एन्ड किथमा जानु
ए तिनीहरू चार्ल्स एन्ड किथमा हेर्न जाने रे, अब त्यहाँ आइपुगेको छौँ। जुत्ता लाउ दिव्या,
हिलवालै हो मामा।
हाइट अलिक कम रहेछ तिम्रो है। कति छ हाइट तिम्रो?
मेरो 4'10" छ होला।
4'10 चाहिँ। हाइट अलिक कम रहेछ, हिलवाला जुत्ता लाउनु पर्ने रहेछ।
मामा ब्याग
यहाँ सस्तो कि अस्ट्रेलियामा सस्तो हो यो जुत्ताहरू? यो ब्रान्ड छैन ए,
अस्ट्रेलियामा छैन यसको, यसको सप छैन क्या।
अनलाइन मात्र अर्डर गर्ने।
अनलाइन आउँदा महँगो आउँछ नि, तर राम्रो चाहिँ राम्रो हुन्छ।
तिमीहरू कन्फ्युज हो त, भान्जीहरू कन्फ्युज भयो। केमा कन्फ्युज हो? मन परेर कन्फ्युज भयो कि मन नपरेर कन्फ्युज भयो?
मन परेर दुइटै मन पर्यो।
ए अस्ट्रेलियामा त्यत्रो कमाएको डलर के काम त, फाल्दै भेट्नमा आएर। यो चार्ल्स एन्ड किथ भनेको कहाँको ब्रान्ड हो? यो युकेको हो, सिङ्गापुरको हो?
सिङ्गापुर।
ए अब भान्जीहरूले चाहिँ पहिलो सपिङ गरिसकेको छ। दिव्या भान्जी र अर्चना भान्जीले चाहिँ एक एउटा झोला, एउटा चाहिँ यो कार्ड, यो टक्कहरू राखिदिएको छ है।
Card holder
मामा मेरो चप्पल
अनि
ए चप्पल पनि। अब यसले तिम्रो कति इन्च हाइट बढ्छ त अब? दिव्या कति इन्च जति हाइट बढ्छ?
2 इन्च जति बढ्छ कि मामा?
2 इन्ची गयो। ल ठिक छ ठिक छ। ल भान्जीहरूले अब एक राउन्ड हो चाहिँ झोला सोला के किनिसक्यो, जुत्ता पनि। अनि अब हामी निस्किँदैछौँ अर्को पसल जाने। अब
Oh my God, seriously.
जस्तै who bought it?
यो ब्रान्डको लागि चाहिँ अर्पणा अत्तालिँदै थियो, एमएलबी कि सेमएलबी भनेर। कहाँको ब्रान्ड हो यो चाहिँ?
मामालाई म एमएलबीको जुत्ता किनिदिएको नि त।
एमएलबी भन्ने चाहिँ के हो? कहाँको ब्रान्ड हो यो?
कोरियन ब्रान्ड हो यो, युएस त्यो बेसबल टिम छ नि त्यसको हो।
कोरियन ब्रान्ड हो? ए अघि एमएलबी एमएलबी भनेर अत्तालिँदै थियो, अब अर्पणाले फेरि यहाँ जुत्ता हेर्ने हो। हुन त बेला भएछ बिचराको जुत्ता नभएर यस्तो यो फटिचर चप्पल लगाएर आइरहेछ।
मामालाई जुत्ता
कसले दिएको यो फटिचर चप्पल?
म भियतनाममै भियतनाम के हो मामा?
होइन, यस्तो फटिचर चप्पल लगाएर हिँडिरहेको छ जुत्ता किन्ने बेला चाहिँ किन किन एउटा जुत्ता यसो हेरिरहेको थियो, त्यो चप्पलको साह्रो अलि आलोचना गरेर सबैभन्दा सानो साइजै उसलाई ठुलो हुने रहेछ।
होइन, ठिकै हो भइरहेछ मामा।
ठिकै छ, अलिक लेस मर्ने गरी बाँध त, अलिक लेस मर्ने गरी बाँध। अब यहाँ दुईजना भान्जीहरू ल्याएर किनिसक्यो, अर्पणा र अर्चनाले किनेछ एक एकवटा। कति परेछ त पैसा भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने टक्क आउँदाखेरि चाहिँ आम्मामामा 79 लाख रुपियाँ परेछ, 79 लाख। मामाले दिएको 60 लाख त कहाँ उडाइदियो यिनीहरूले त, दुईवटा जुत्तामै गयो सकाइसकेछ। अब यिनीहरू दुईजनाले पसलमा आएर जुत्ता किनिसक्यो दुइटा, ठिक्क भएछ। यस्तो चप्पल थियो हरिबिजोग, यस्तो हरिबिजोग चप्पल थियो, अहिले चाहिँ अलिक गतिलो जुत्ता किनेको छ एमएलबीमा आएर। अनि यस्तो जुत्ता किनेको छ। अब त्यो हरिबिजोग चप्पल र यो जुत्ता हेर्नु त आफै कम्पेयर गर्नु कुन राम्रो देख्यो होला। मामाको घरमा त यस्तो गति नपतिको हरिबिजोग चप्पल पो लगाएर आउनु पर्ने रहेछ। टेक्निक्स त आउँदैन त यिनीहरू, फेरि पसलभित्रै हराउँछ जस्तो आज यिनीहरू।
निस्किनै मान्दैन पसलभित्रै हल्ला जस्तो छ। अर्चनाले चाहिँ होकामा गएर होका किन्ने रे, के हो के होका भने चाहिँ अर्चना के किन आँट्यो त्यहाँ?
वर्क सुज हो।
हँ?
वर्क सुज हो।
ए वर्किङ सुज। ल होकामा गएर सुज किन्न आँट्यो अरे। होकाको सुज लगाएर त सगरमाथै चढ्ने हो क्या हो यो? होकाको सुज लगाएर त सगरमाथै चढ्ला जस्तो त अर्चनाले। के तिम्रो जुत्ता भेट्नु भने जस्तो? यिनीहरू पसलबाट निस्किनै मान्दैन। राम राम राम, पसल सब रिताउला जस्तो भइसक्यो यिनीहरू। पसलबाट निस्किने कुरै छैन। दिव्यालाई चाहिँ भेटनाम कस्तो लागिरहेछ त?
भेटनाम मलाई एकदम राम्रो लागिरहेछ।
पहिलोचोटि हो?
फ्रेस फ्रुट, फ्रेस भेजिटेबल्स सबै मिठो छ।
फर्स्ट टाइम आएको है तिम्रो भेटनाम? सपिङ चाहिँ कस्तो लाग्यो यहाँ? सपिङ रमाइलो कि अस्ट्रेलियामा सपिङ रमाइलो?
सपिङ यहाँ रमाइलो लाग्यो, किनभने अस्ट्रेलियामा त I think सबै देख्दै गरेको कुरा भएर पनि होला त्यस्तो इन्ट्रेस्टिङ नलागेको। तर मेरो फेभरेट ब्रान्डको स्टोर चाहिँ यहाँ मात्र छ अनि सिङ्गापुरमा छ।
ओके।
Yeah, it's nice.
अनि यहाँ सपिङ सस्तो कि अस्ट्रेलियामा सस्तो?
यहाँ सस्तो।
यहाँ सस्तो?
डेफिनेटली यहाँ सस्तो।
भनेपछि फेरि भेटनाम आइन्छ?
आइन्छ। I can see myself coming back. अब म फेरि फर्केर आएँ भने चाहिँ म यति धेरै सिटीहरू ट्राभल गर्दिनँ होला, but if I come back, I might come back for Ho Chi Minh for shopping अनि I might just go
Slow travel, slow travel. यसपालि चाहिँ तिमीहरू धेरै ट्राभल भयो नि त होइन?
Halong Bay, अनि त्यसपछि Phu Quoc next time.
तिमीहरू Slow travel गर्दा ठिक हुन्छ।
Definitely next time.
Okay, अब चाहिँ युनिक्लोभित्र छिरेको छौँ। यो फुचीहरू कहाँ हरायो? यो युनिक्लो ठुलो छ, कहाँ हरायो यिनीहरू? यहाँ हेर्नु भने यिनीहरूको हात हेर्नुहोस् न, भरि भराउँछ। यो लुगा किन्न आँटेको कि यो कि बेच्न आँटेको तिमीहरूले?
किन
किन्न आँटेको हो? बेच्न आँटेको जस्तो छ त।
होइन होइन।
कर्चेको हातमा कति छ? आमा, किन्न आँटेको कि बेच्न आँटेको? होइन, यिनीहरू ट्रायल गर्नु आएको, कहाँ हरायो? हेत्तेरिका, हराएरै खतम भयो, निस्किँदैन यो केटीहरू। कतिवटा टी सर्ट हेरेको अरे तिमीले?
10वटा होला, नाइनवटा मात्रै होला।
नाइनवटा सबै लिएर जाने हो? नौवटा टी सर्ट लिएर जाने?
अनि किन नलाने?
ठिक छ, अस्ट्रेलियामा टी सर्ट पाउँदैन नि त, यतैबाट लिएर जाने। यस मैले आज बाठो काम गरेछु, यिनीहरूलाई पहिल्यै पैसा दिएर 60 लाखको सपिङ गर भनेर दिएर ठिक गरेछु। नभए यिनीहरूले त मलाई ढुटो बनाउनु रहेछ। बा बा बा, 10वटा टी सर्ट है।
Only like what?
आमा, यो फुचीहरूले आमा के किनेको मात्रै किनेको खै। अर्चना अर्पणाको अर्को हात पनि देखो। तिमीहरूले त भेटनाम पसलै उठाएर लाने भयो जस्तो, हट, नसकिने यिनीहरूलाई। फुचीहरूले मलाई दिक्क लाग्यो हेर्नु, सामान कति बोकाएको, कति किनेको। यो एउटालाई चाहिँ झोला पुगेको छैन, झोला किन्ने रे, एउटा सुटकेस किन्नुपर्ने भएको छ भन्दैछ लिएर जानलाई।
हामी पनि छुटेको।
ल हेर्नुहोस्, अब यहाँ भान्जीहरूको डर्रो सपिङ भएछ। मैले पनि यो कालो ज्याकेट चाहिँ एल्डेनलाई लिइदिएको, म पनि युके जाँदैछु। अनि यहाँ डर्रो सपिङ भएछ। अनि यता हेर्नुहोस्, अनि भान्जीहरूको कति लाख कति करोड सकियो पैसा? लाखले त भ्याएन, कति करोड सकियो पैसा?
कति सक्यो?
अँ, कति करोड सक्यो पैसा भन्नुहोस् त भान्जीहरूको?
5 मिलियन भियतनाम डङ।
5 मिलियन, 50 लाख सक्यो। तिम्रो?
मेरो 10।
10 लाख मात्रै? ए 10 मिलियन, ए 1 करोड सक्यो तिम्रो चाहिँ। बा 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 बा, तिम्रो कति सक्यो अर्चना भन त?
सेम सेम, हामी सँगै हो, सँगै।
ए दुईजना गरेर 1 करोड।
सबैजना हामीले फाइभ।
भनेपछि तिमीले आज 1.5 करोडको चाहिँ सपिङ गऱ्यौ। आमामा, 1.5 करोडको सपिङ गरेँ है।
भियतनामिज डङ है, 1.5 करोड।
आजको भ्रमण निकै रमाइलो लाग्यो होला है। भेटनाम कस्तो लागिरहेछ त पहिला सुरुको अर्चनालाई? रमाइलो है। दिव्यालाई?
मलाई रमाइलो लागिरहेको छ।
अर्पणालाई?
एकदम रमाइलो लागिरहेको।
है, अब फेरि फेरि पनि भेटनाम आउनु होइन, यसरी नै करोडौँको सपिङ गरेर जानु होइन। अनि अस्ट्रेलियामा सस्तो कि भेटनाममा सस्तो लाग्यो त सपिङ?
भेटनाम।
ल, सपिङ गर्ने भेटनाम आउनु ल। अनि त्यही अरू ल, अब मेरो युट्युब च्यानलमा आजलाई यति नै बिदाई माग्ने होइन त हामी। ल बाई भनिदिनु सबैलाई। च्यानललाई लाइक, सेयर अनि सुझावसहित कमेन्ट प्लस सब्सक्राइब पनि गर्नु है त। Thank you, thank you, bye bye.
Bye.